नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत र हाम्रो चर्चित गायक विश्वराम कार्की दुईजना गेस्ट हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पल शाहको विषयमा लेटेस्ट अपडेट लिँदैछु। हिजो मात्रै पल शाहलाई फेरि पेशी सारेको छ, पेशी राख्न दिएको छैन। के कारणले पेशी सर्यो र अन्य विविध विषयमा केही दिनमा फेरि हामी भेट्न जाँदैछु। अब पर्सि चाहिँ तनहुँ जिल्ला अदालतको पेशी चाहिँ 16 गते भएकोले हामी 16 गते त्यहाँ जाँदैछु, 15 गते जाँदैछु भनेर जयकिशन सर र हाम्रो विश्वराम सर तयारी भएको हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत दुवैजनालाई।
नमस्ते, धन्यवाद।
धन्यवाद।
जय दाई, जुन रूपमा तपाईँले बारम्बार भनिराख्नु भएको थियो, तर नवलपुरको केसमा नवलपुरले चाहिँ फेरि पेशी सर्यो, पल शाहलाई को विषयमा फैसला भएन, अन्तिम फैसला हो यो, किन भएन?
होइन, नवलपुरले पेशी सारे भन्दा पनि योपालि पनि पल शाहकै वकिलले सारे। मलाई आएको जानकारी अनुसार कुनै सरकारी वकिलले अथवा अदालतले पेशी सारे होइन कि पल शाहजीकै वकिलले फेरि पेशी सार्यो भन्ने खबर आइरहेछ होइन।
हजुर,
किन सार्यो, के हेर्नु सार्यो मलाई थाहा छैन। र अब तनहुँमा चाहिँ 15 कि 16, तिमीले 16 भन्यौ, 15 गते जस्तो लाग्छ मलाई होइन।
15 गते। हजुर
15 गते पेशी छ होइन। त्यो 15 गते पेशी हुन्छ भने हामी 14 गते जाँदैछौँ।
दाइ, यो ठ्याक्कै नवलपुरमा चाहिँ पेशी सर्यो, तनहुँमा पनि पेशी सर्ने सम्भावना कतिको देख्नु भएको छ?
मलाई त्यही त फेरि सर्छ जस्तो लागिरहेछ कि किन सारिरहेछ, के को लागि सारिरहेछ होइन, बुझ्नै सकिरहेको छैन। अब हामीले बुझ्न सकिरहेको छैन भने अब सर्वसाधारण जो हाम्रो पल शाहको फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई पनि मनमा कौतूहलता छ, किन सरिरहेछ, के कारणले सरिरहेछ भनेर होइन। अनि हामीलाई सोध्नुहुन्छ, अब हामीलाई पनि थाहा छैन किन सर्यो, के कारणले सर्यो होइन। एकदमै हामी पनि यो दोधारमै छौँ क्या।
हजुर,
त्यही पनि अब 15 गते फेरि तनहुँमा सर्यो भन्ने सुनेको छौँ होइन।
तपाईँ कति कति जाँदै हुनुहुन्छ? तपाईँ त जानेको सम्भावना पनि छ भने
15 गते हो भने हामी 14 गते जान्छौँ।
14 गते।
हामी 14 गते।
विश्वराम जाँदैछौँ, म पनि जाँदैछु होइन, हामी सँगै जाँदैछौँ, 14 गते नै जाँदैछौँ।
अब के हो यथार्थ कुरा? त्यसो भए त्यहीँ गएर ल्याउनुहुन्छ।
त्यहीँनिर अब सरे पनि जे हेरे पनि पल शाहलाई नभेटा पनि धेरै भयो।
हजुर,
अब यदि पेशी भएर छुट्यो भने त होइन पुरा बाजागाजासहित हामी काठमाडौँभित्र
फुलमाला सहित होइन?
फुलमाला
आउँछौँ, काठमाडौँभित्र आउँछौँ। अब सरेन, फेरि सर्यो भने, अब पेशी सर्यो भने भेटघाट दुःख सुखको कुराहरू चाहिँ फर्किन्छौँ के गर्नु।
हजुर, विश्वराम सर, तपाईँले लामो समयदेखि पल शाह अब तनहुँ जिल्ला अदालतबाट 15 गते 16 गते छुट्छ भन्नुभएको छ, 16 गते छुट्ने सम्भावना धेरै छ भन्नुभएको छ, यो के हो यथार्थ? अब
यस्तो अब म न्यायालय होइन, म वकिल पनि होइन, म प्लस म श्रीमान पनि होइन। हामी एउटा भावनामा डुब्ने र उहाँले गरेका कामहरू र उहाँले गरेका सबै कुराहरू चाहिँ हामीलाई मनन गर्दै आज हाम्रो जयकृष्ण सरले चाहिँ विगत 6 महिनादेखि यो मुद्दा उठाइराख्नु भएको छ, आवाज बुलन्द गरिराख्नु भएको छ। र जब नाबालिकाले यो अथवा पीडित पक्षले जुन यो मुद्दा फिर्ता लिएपछिको केसपछि चाहिँ म यसरी मिडियामा आइरहेको छु, बोलिरहेको छु। अब जयकृष्ण सरसँग नि मैले धेरै धेरै पटक म उहाँसँग नि इन्टरभ्यू लिइरहेको छु। उहाँको त म पहिलेदेखि मलाई उहाँको फिल्महरूदेखि सबै मनपर्छ। तर मैले उहाँ आज उहाँसँग बसिराख्दा अथवा विगतमा कुरा गरिराख्दा उहाँले नि कलाकारहरूलाई चाहिँ एकदमै उहाँले आह्वान गरिराख्दाखेरि पनि कोही पनि यसरी मिडियामा आएर अथवा उहाँको लागि चाहिँ बोलिदिने कोही पनि हुनु भएन। सो दुःख लाग्छ, सबैजनाले बोलिदिनु पऱ्यो। अब यो पेस सरिराख्ने हो भने त अब कसैले नि बोलिदिनु भएन भने त निर्दोषले पाउनुपर्ने न्याय पाउँदैन होइन नेपालमा।
यो नवलपुरको पेशी सर्नुमा कसको हात त केही पत्ता लगाउनु भयो?
होइन, यस्तो हुन्छ, अब सर्यो तर के कारण सर्यो भनेर आम नेपाली जनतालाई चाहिँ जानकारी गराउनुपर्छ होइन। किनभने यो त राष्ट्रिय मुद्दा भएको छ नि त, पल्साजीको मुद्दा भने हजुर
ओ जयदाले त भन्नुभयो त्यो पलको शाहकै वकिलबाटै सर्यो भन्ने छ
होला, त्यो उहाँको हुनसक्छ अथवा कारणवश अब अदालतको पनि हुनसक्ला अथवा जे पनि हुनसक्ला। त्यो अब उहाँहरूले चाहिँ के हो, के कारणले चाहिँ यो पेस सर्यो होइन, अब स्थगित भयो।
मैले हिजो पलको अलि नजिकको मान्छेहरूसँग बुझ्दाखेरि, आफन्तहरूसँग बुझ्दा चाहिँ योपालि नि पल शाहकै वकिलहरूले केही कारण देखाएर होइन सार्यो भन्ने छ, तर के कारणले सार्यो त्यो चाहिँ मलाई थाहा छैन।
हजुर,
होइन दाइ, यो ठ्याक्कै यो बारम्बार सरिराख्ने कारणले गर्दा कहीँ कतै पल शाहभित्र जाने सङ्केत त होइन?
नगइदिए हुन्थ्यो, हाम्रो एउटा कामना त्यही हो होइन।
नगइदिनु हुन्थ्यो हाम्रो
हामी दुईजनाको मात्र होइन, पल शाहलाई मन पराउने लाखौँ करोडौँ शुभचिन्तकहरू छ, उहाँहरूको पनि चाहना त्यही हो, मनको कामना त्यही हो होइन।
जनताहरू। हजुर,
तर किन के भइरहेछ अब होइन, कतिचोटि भन्नु होइन। अब त्यो जसले आरोप लगाएको थियो उहाँले होइन भनिसक्नुभयो, जसले हो भनेर बयान दिनुभएको थियो उहाँले होइन भनिसक्नुभयो, त्यही पनि अब भित्रको भित्रै छ।
यो दुःख लाग्छ, यो यस्तो हुनु भएन भनेको नेपालमा जुन संविधान बन्यो होइन, लोकतन्त्र गणतन्त्र आयो, हामी गणतन्त्र लोकतन्त्रमा हामी यसरी बोल्न पाएको छौँ।
अनि हाम्रो विश्वराम सर,
यो त अब अहिले त तपाईँको राणा शासन र यो विगतका कानुनभन्दा पनि डेन्जर भयो क्या यो होइन। हजुरले अब हामीले उहाँलाई ब्लेम लगाउनु खोजेको थियो होइन, तर एटलिस्ट के हो सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो। आम नेपाली जनताको चासोको विषय बनाएको छ। तपाईँको यो विषयमा चाहिँ बिबिसीदेखि लिएर हरेक न्युजले पनि यो विषयमा चाहिँ कुरा राखेको छ होइन। इन्टरभ्यूमा पनि तपाईँहरूले देख्नु भएको छ, हाम्रो यहाँ जयकृष्ण सरदेखि लिएर विभिन्न कलाकारहरूले पनि अलिअलि बोलिरहनु भएको छ।
अनि यो बोलिरहँदा राजनीतिकले पनि बोलिरहनु पऱ्यो भन्ने विषयमा चाहिँ आउँदाखेरि यो के हो भने आम नेपालीको चासो त बनिरहेको छ। हेर्नु तपाईँले हरेक मिडियामा देख्नुहुन्छ, कमेन्ट दिनुभएको छ, अब जस्टिस फर पल भनेर पललाई जसरी पनि छुट्नु पऱ्यो, यो न्याय पाउनु पऱ्यो, किन नपाएको, जुन अब पीडित पक्षले जुन फिर्ता लिएको केसमा चाहिँ यस्तो हुँदाखेरि पनि किन यो पेशी सर्यो भन्ने कुरा चाहिँ अब आम नेपाली जनताको चासोको विषय बनाएको छ। यो चाहिँ सर्नु हुँदैन, के कारण सरेको, आम नेपाली जनताहरूलाई चाहिँ यसको चाहिँ तथ्य सत्य बाहिर ल्याउनु पऱ्यो, के हो यता।
हजुर जय दाइ, अब यदि पेशी नसर्यो भने, ल अब हामी यसरी कुरा गरौँ, पेशी त सरिरहेकै छ, तर पेशी नसर्यो भने पल शाह तनहुँबाट रिहाई हुने सम्भावना कतिको देख्नुभयो त?
मलाई किन किन मनमा लागिरहेको छ योपालि होइन, यो 15 अथवा 16 गते छुट्छ कि जस्तो लागिरहेको छ मलाई होइन।
मलाई पनि त्यो लाग्यो,
मनमा त हजुरलाई मनदेखि नै हो दाइ,
मनमा कहिलेकाहीँ मलाई मनमा लागेको कुरो पुग्छ भने फेरि, अनि मलाई योपालि छुट्छ कि जस्तो लागिरहेको छ होइन।
ठ्याक्कै पुग्छ होइन?
तनहुँमा सायद योपालि फैसला नै आउँछ कि जस्तो लागिरहेको छ कि
आयो भने आम नेपाली जनताको लागि
यदि तनहुँमा फैसला आयो भने दाइ नवलपुरको जिल्ला अदालतले के गर्छ त? नवलपुरले त फेरि पेशी सारेको छ,
होइन। मेन मुद्दा पलको परेको तनहुँमै हो होइन। अब यदि तनहुँले फैसला गरेपछि होइन नवलपुरले नै गर्नै पर्यो नि,
बाध्य भएर पनि गर्नु पर्यो।
बाध्य भन्दा नि गर्नै पर्ने हुन्छ। र मलाई योपालि छुट्छ कि जस्तो लागिरहेको छ होइन।
हजुर एकदम यो खुसीको कुरा चाहिँ
होइन, तपाईँहरू खुसी हुनुभएको छ, कतै यो सङ्केत चाहिँ शुभ सङ्केत त होइन नि?
हामी त्यही भएर हामी 14 जाँदैछौँ होइन, हामी हजुर हामी सबैजना जाँदैछौँ।
14 जाँदैछौँ होइन। अब योपालि छुटेर होइन पललाई सँगै ल्याउनु पाएदेखि कति मजा आउँथ्यो। हामीलाई मात्रै होइन, सारा नेपालीलाई नै मजा लाग्थ्यो। केही मान्छे होला पलका पनि दुश्मन होलान् होइन, अब उनीहरूलाई त्यो उनीहरूको मन दुख्ला, तर अधिकांश लाखौँ करोडौँ नेपाली जनताहरूको चाहिँ मन खुसी नै हुनेछ।
जनता
र मलाई कता कता एउटा त्यो छैठौँ इन्द्रिय भन्छ नि, सिक्स्थ सेन्स, त्यहाँ चाहिँ मलाई योपालि फैसला आउँछ कि जस्तो लागिरहेको छ कि।
फैसला आउँछ भने पोजिटिभ नै आउँछ जस्तो लागिरहेछ होइन?
पोजिटिभ त आउनै पऱ्यो नि, किनभने होइन भन्ने त लगभग 100% नै पल शाहको उनै माथि छ
डकुमेन्टहरू देखेर सबै कुरा होइन, तथ्य सत्य सबै।
सबै होइन, कागजमादेखि लिएर सबै बयानदेखि लिएर सबैमा पल शाह माथि छ
अब श्रीमानले न्याय गर्ने कुरा हो, उहाँले फैसला गर्ने कुरा, हामीले त्यसमा अब हामीले कुनै पनि हस्तक्षेप होइन। तर न्यायालयले चाहिँ हामीले सम्पूर्ण न्यायप्रेमी हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले गर्ने डिसिजन उहाँको डकुमेन्टको तथ्य सत्यको आधारमा उहाँले गर्ने हो निर्णय होइन। हामीले गर्नै पर्छ, गर्नुहोस् भनेर हामीले कसैको व्यक्तिगत चरित्र हत्या गर्ने पनि गर्ने होइन। जुन डकुमेन्टको आधारमा उहाँहरूले चाहिँ सफाइ पाउनुहुन्छ भन्ने हामीले चाहिँ यो आवाज उठाइरहेको हौँ। र यो विषयमा सबैजनाले बोलिदिनु पऱ्यो, आम नेपाली कलाकारले राजनीतिज्ञहरूले बोल्नु पऱ्यो, अझ पुगेन आउनु पऱ्यो भनेर हामीले आह्वान गर्ने हो। हामी जाने हो, उहाँलाई भेट्ने हो, हामीले उहाँसँग दुःख सुखको कुरा गर्ने हो। उहाँलाई
अब गयो भने भेट्यो भने कस्तो किसिमको कुरा हुन्छ विश्वराम सर तपाईँ?
अब त्यो त्यसपछि हामी उहाँ र म सँगै हुन्छौँ। उहाँले अब के के प्रस्ताव के के कुरा राख्नुहुन्छ, उहाँले के के भन्नुहुन्छ, हामी त्यो कुरा त अब मिडियामा आउनुभन्दा पनि उहाँले चाहिँ उहाँलाई चित्त बुझेको कुराहरू नबुझेको कुराहरू भन्नुहुन्छ। हामीले चित्त नबुझेको कुराहरू चाहिँ हामीले भन्ने हो।
हजुर
तर हामीले के सपोर्ट गर्ने हो अथवा गर्नुपर्छ पर्दैन उहाँले गर भनेपछि हामी गर्ने हो। यदि उहाँको फ्यामिलीले नगर यो विषयमा नबोल अथवा उहाँको पल्साजीले नगर है हामी म आफ्नै तरिकाले गर्छु भन्नुभयो भने हामी अब बोल्ने कुरो नै आएन। तर हामी उहाँ पब्लिक फिगर भएको कारण चाहिँ उहाँलाई चाहिँ निर्दोष हुनुहुन्छ। उहाँ चाहिँ नेपाली जनताको मन जितेको मान्छे र आम दुःख परेको वृद्ध आमा बुवा दाजुभाइहरूलाई चाहिँ मलम ठाउँमा मलमपट्टि लगाउने मान्छे। उहाँले विगतमा धेरै उहरू गरेको मान्छे, उहाँलाई भोलि केही पऱ्यो भने पनि मैले सहयोग गर्नुपर्छ कि, किनभने यहाँ त हेर्नु राम्रो काम गर्ने मान्छेलाई मेरो बाबाले पनि भन्नुहुन्छ कि छोरा हेर तैँले राम्रो काम गर्दै जाने हो भने राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने भने आखिर भएको यही हो, अरू केही पनि होइन क्या। राम्रो काम गर्ने मान्छेलाई अगाडि जान दिँदैनन्।
जय दाई, अब त्यसो भए धेरै महिनापछि अझ फेरि जाँदै हुनुहुन्छ, अब पल शाहसँग गयो भने कस्तो किसिमको कुरा हुन्छ दाइ?
हजुर
अलिकति के के कुरा गर्ने मन छ तपाईँको?
होइन। त्यो गएपछि त आफै आफ कुरा निस्किहाल्छ होइन।
हजुर
कुरा भन्दा नि होइन, योपालिको सुनवाईमा फैसला भएर पल शाह छुट्यो भने त होइन अब के के हुन्छ हुन्छ त्यहाँ होइन, त्यहाँ पुरा बाजा गाजा सहितै रमाइलो हुन्छ, सारा देश नै खुसी हुन्छ होला होइन।
रमाइलो हुन्छ हरेक देश नै।
हजुर
अब योपालि नि सुनवाई सर्यो, फैसला सर्यो भने होइन, पेशी सर्यो भने अब त्यही पनि भेटिन्छ। अब त्यही दुःख सुखको कुरा हो होइन।
हजुर
उसले उसको भित्र के के हालत भइरहेछ अथवा दिनचर्या के भइरहेछ त्यो हामी सोध्छौँ, बाहिर के भइरहेछ पलले हामीलाई सोध्छ। पल र मेरो खासै त्यस्तो कुरा हुँदैन कि, हामी ज्यादा त्यो अनौपचारिक कुरा नै हुन्छ हाम्रो, त्यो एकदम त्यो गम्भीर कुरा हाम्रो कहिले पनि भएको छैन।
हजुर, यसरी गम्भीर कुरा गर्नुपर्ने अब आवश्यकता त पऱ्यो होला नि दाइ, अब त धेरै भइसक्यो।
योपालि पनि छुटेन भने त अब गम्भीर कुरा त हुन्छ नै। मैले त होइन पहिलेदेखि भनेको छु होइन,
कि वार कि पारको कुरा गरेर त आउनु पर्ला नि त तपाईँले त, अब तपाईँ जस्तो जिम्मेवार नायकले।
मेरो त सुरुदेखि पललाई भनिरहेको अथवा पलको परिवारलाई भनिरहेको कुरो के हो भने वकिल पनि चेन्ज गरेर हेर्नु न भन्ने त मेरो पहिलेदेखिको माग हो। मेरो मात्र होइन, धेरै पलका शुभचिन्तकको माग पनि त्यही हो। म त अहिले पनि भन्ने त्यही नै हो।
उहाँले अब विगत
तपाईँ सिधै भन्नुहुन्छ अब त्यसो भए पललाई।
मैले पहिला पनि भनेको सिधै कहाँ म घुमाइ फिराइ मेरो बोल्ने बानी नै छैन। मैले त सिधै हो पलको परिवारलाई नै भनेको हो, पललाई पनि भनेको, सिधै भनेको मैले। अलिकति मैले के भने अहिले जो जो वकिल छ हामीले उसलाई निकाल त भने होइन नि त, अगुवाई उसैले गरोस् जो छ अहिले तर साइड साइडमा अरू न के कतै के चिज छुटेको छ कि होइन। एउटा एकजना को बुद्धि र 10जनाको बुद्धिमा फरक हुन्छ नि त। जस्तै हातको नि सबै 5वटा औँला जोडेपछि पो मुठी बन्छ त, भन्न खोजेको थियो कि मैले
ए
यस्तो हो, उहाँले जुन अब मुद्दा हेरेपछि उहाँहरूले चाहे पल्सीजीको होस्, यहाँ नेपालमा हजारौँ मुद्दा छन् होइन, जो जो वकिलहरूले अथवा उहाँका जो जो पीडितहरू हुन्छ उहाँको मुद्दा हेर्दाखेरि चाहिँ सही कुरा र सही कुरा के हो यथार्थ अब होइन, पेशी सार्ने अब त्यसलाई धेरै उ गर्ने काम चाहिँ गर्नु भएन होइन।
भन्न खोजेको थियो।
हाम्रो आग्रह त्यही हो होइन। उहाँहरूले चाहिँ जति सक्दो हुन्छ उहाँलाई चाहिँ जे छ उहाँको पनि त इच्छा हुन्छ नि, म चाँडोभन्दा चाँडो छुटोस् अथवा म आम नेपालीहरूसँग फेरि अगाडि आउँ, यसरी रमाउनु पाऊँ भन्ने त उहाँको पनि इच्छा हुन्छ होइन। मैले नगरेको मैले नखाएको बिच पनि लाग्यो भन्ने त उहाँको पनि।
तपाईँले पनि धेरैसँग राजनीतिज्ञसँग पनि भेट्नुभयो, धेरै ठाउँबाट पोजिटिभ फिडब्याक ल्याउनु भयो, तर पनि पल शाहको पेशी सर्यो किन?
हजुर अब त्यो खै अब यस्तो हुन्छ, मैले पर्सनली होइन म दुःखी भएको छु, तर 15-16 गते अब केही न्यायालयले केही फैसला गर्नु भने त खुसी कुरा हो।
तपाईँको केही पनि काम भएन के हो सर? तपाईँ त निकै दुखी पनि हुनुभयो।
अब हामीले गर भनेर होइन भन्ने कुरो पनि आउँदैन र उहाँले चाहिँ न्यायालयले गर्ने कुराहरू चाहिँ उहाँहरूको हातमा छ। तर छुटेको राम्रो होइन। अब न्यायालयले न्याय अथवा जे छ होइन सत्य तथ्य बाहिर ल्याउनु पर्छ।
होइन, उसले विश्वरामले होइन राजनीतिक क्षेत्रबाट पनि, जस्तै अहिले बिहान पनि एउटा इन्टरभ्यू थियो हाम्रो युवा सङ्घको केन्द्रीय सचिव होइन, केन्द्रीय सचिवजी के शाहजी अरे, भेषराज शाहजीले पनि पल शाहको बारेमा बोल्नु भएको छ।
हजुर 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 हजुर
उहाँले राजनीतिक क्षेत्रबाट पनि जो एक थुकी सुकी सय थुकी नदी भन्छ नि त, एउटा जस्तै उहाँले राजनीतिक क्षेत्रबाट नि बोल्न बिस्तारै बिस्तारै ल्याउँदै हुनुहुन्छ।
आइरहेको सय थुकी। हजुर
मैले पनि अलिक वरिष्ठ कलाकारहरूलाई होइन तपाईँले पनि बोलिदिनु पऱ्यो भनेर मैले पर्सनल रिक्वेस्ट पनि गरिरहेको छु होइन।
हजुर
त्यो सबले बोल्दै गएपछि अनि अलिकति एउटा हाम्रो सम्मानित अदालत भन्छौँ, हाम्रो सम्मानित न्यायाधीश भन्छौँ, उहाँहरूको पनि अलिकति अलिक ध्यान जान्छ नि त।
हजुर।
नेपालमा फेरि आवाज उठाएन भने होइन ध्यानै जाँदैन के,
अनि कतिले त हेर्नु अब हाम्रो अब जय सरलाई थाहा छ, कतिले चाहिँ के भन्छ मिडियामा बोलेर हावादारी भाइरल हुनको लागि भन्छ, तर यो मिडिया नभएको आज कति परिवर्तन भयो हुन्थ्यो र।
कुरो त्यस्तो छ
मिडियाको कारणले सत्य तथ्य बाहिर आएका छन् होइन, नराम्रो काम गर्नेका सत्य तथ्य पनि बाहिर आएका छन्, राम्रो काम गर्नेका पनि आएका छन्, सबैजनालाई राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ। चोर काम गर्नेलाई चोर काम गर्नै दिने त दिने होइन नि त।
होइन।
तर यो सत्य सबै मिडियाले यो सत्य तथ्य ल्याउनु कारण चाहिँ हामी पनि मिडिया आएर सबैजना आउनु पऱ्यो, बोल्नु पऱ्यो, राम्रो होइन, राम्रोको लागि चाहिँ बोलिदिनु पऱ्यो। अब चोरै हो भने त चोरको लागि बोल्नु भनेर हामी त भन्दैन।
ओके, हामी भाइरल बन्न आयो अरे होइन, अरू पनि भाइरल बन्न आयो नि त, अन्यायको विरुद्ध त बोल्नु पऱ्यो नि त होइन।
आउनु न।
अन्यायको विरुद्धमा बोलेर भाइरल भइन्छ भने त्यसो भए जय किशन बस्नेत भाइरल हुनु पर्यो।
होइन, एउटा भन्ने मान्छे भने एउटा भाइरल बन्नलाई एउटा पल शाहको बारेमा बोलेर मलाई भाइरल हुनु छैन। 150वटा फिल्म खेलिसकेको मान्छे हो म होइन।
हजुर
विश्वराम कार्की एउटा एक हिसाबले नेता, अर्को हिसाबले गायक पनि, उसलाई पनि भाइरल बन्नु कुनै जरुरी त छैन।
हजुर, तर हामी सत्यताको लागि अगाडि
एउटा सत्यको लागि र अन्यायको विरुद्धमा बोलेको हो कि, त्यसको लागि त होइन पलको मात्र बारेमा होइन।
हजुर
जस्तै अहिले पल र दुर्गेशको कुरा आइरहेको छ, योभन्दा एक वर्ष अगाडि, अहिले पनि तिज आउँदैछ, ठ्याक्कै योभन्दा अघिल्लो तिजमा दुर्गेश थापालाई धेरै सङ्घ संस्थाबाट ब्यान गरेको थियो। त्यो बेला दुर्गेश थापाको लागि बोल्ने एकमात्र कलाकार म थिएँ।
हजुर
उसको लागि पनि मैले धेरैसँग दुश्मनी गरेको हो नि त, किनभने यो गणतान्त्रिक मुलुकमा कसैले कसैलाई ब्यान गर्न मिल्दैन कि भनेर त्यो बेला नै मैले कुरा उठाएको हो।
हजुर
कैयौँ चिजहरू छ, त्यो त अन्यायको विरुद्धमा त जसले पनि बोल्नु पऱ्यो नि त।
हजुर।
सबै हामी त कलाकार, यसमा बोल्नुहुन्न, कानुनमा गइसकेको कुरो कानुनले हेर्छ, कानुनले के हेर्छ हेर्ला,
यदि दाइ पल शाह बाहिर निस्किसकेपछि अब ती पीडित बहिनी र त्यहाँ पल शाहजी सँगै सहकार्य गर्न सक्नुहुन्छ?
सक्छ, किन नसक्नु, दुवैजना कलाकार हो। अब समीक्षाजी गायिका हो, समीक्षाजीलाई त म मेरै फिल्ममा गीत गाउन लाउँदैछु। अब मैले पहिला एकचोटि तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, मैले बनाउने जुनसुकै फिल्ममा पनि म समीक्षालाई गीत गाउन लाउँछु भनेको थिएँ।
हजुर
किनभने भइसक्यो, मेरो दुईचोटि भेट भइसकेको छ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र किन छुटेन
तपाईँको भेट भयो त?
त्यो राम्रो हो,
भनेर होइन उहाँहरू पनि चिन्तित हुनुहुन्छ।
ए
मान्य समीक्षा अधिकारी गायिका र जतिले पहिला बयान दियो भनेर भनेको थियो नि, जुन 5-6 जनाको नाम आएको थियो, उहाँहरूले पनि होइन भनेर बयान दिइसक्नु भएको छ, सबले दिइसक्नु भएको छ अरे होइन।
सबले दिइसक्यो,
र उहाँहरूसँग नि मेरो भेट भइसक्यो, उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अब सबैजना एकजुट भएर जानुपर्छ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ मलाई।
त्यो भने चाहिँ राम्रो हो, पोजिटिभ कुरा भयो हजुर।
किनभने यो सबै एकअर्कामा एउटा, एक त हाम्रो देश सानो, त्यसमा फिल्म इन्डस्ट्री सानो, त्यसमा पनि अब फुट आएर होइन यो प्यानल यो प्यानल भन्नुभन्दा होइन सबै मिलेर जानु नै राम्रो हो।
त्यसै भए फुटा। हजुर,
किनभने उहाँहरू पनि पोजिटिभै हुनुहुन्छ।
त्यसो भए सबै मिलेर एकरूप भएर जान तयार हुनुहुन्छ।
एक रूप भने मतलब कस्तो भने पल्सा बाहिर आएपछि सबै सिद्धिन्छ,
त्यो हामी यसरी इन्टरभ्यू पनि दिनु पर्दैन, कसैलाई आह्वान पनि गर्नु पर्दैन।
कसैले गर्नु पर्दैन।
हजुर
जस्तै कति मान्छेहरू अहिले जस्तै हाम्रो दुर्गेश थापा गायिका समीक्षा अधिकारी अथवा सरोज ओली, सम्राट चौलागाई, कृष्ण जोशी, को को त्यहाँ योगेश काजी को को मुछिनु भएको छ नि केसमा, उहाँ जस्तै पल शाह त जेलमा छ, मैले पहिला पनि भनेको थिएँ अन्तर्वार्ताहरूमा होइन, पल शाह जेलमा छ र उहाँहरू पनि अहिले घरको जेलमा हुनुहुन्छ कि, उहाँहरू पनि बाहिर खुलेर त हिँड्न मजाले पाउनु भएको छैन नि त। अहिले एकदम यो के अरे मेला महोत्सवको सिजन छ तिजको बेलामा, उहाँहरूलाई पनि घाटा लागिरहेछ नि त। जस्तै समीक्षा अधिकारीकै कम्पेयरको अन्य गायिकाहरू अहिले कति बिजी छ,
लाखौँ कमाइरहेछन् महिनाको, करोडौँ कमाइन्छ
त्यही त रचना रिमाल अनि के अरे हाम्रो के चौहान, एलिना चौहान हो, एलिना चौहान उहाँहरूकै समकक्षी मान्छे हो नि त। दिनमा 4वटा 5वटा 10वटा गीत रेकर्डिङ गरिरहनु भएको छ, हरेक मेला महोत्सवमा गीत गाइरहनु भएको छ, प्रोग्राम विदेशमा जानुभयो, अहिले यहीँ नेपालकै कैयौँ प्रोग्राममा मैसँग छ।
अस्ति भर्खर अस्ट्रेलिया गएर आउनुभयो। हजुर,
अहिले भर्खर मैले तिमीहरूलाई देखाएको थिएँ नि, त्यसमै दुईजना हुनुहुन्छ। भनेपछि समीक्षा पनि त शान्तिलो गायिका त होइन, सबले मन पराएको गायिका हो, राम्रो स्वरको धनी हो।
यस्तो हुन्छ। अब
जस्तै अन्य जस्तै हाम्रो सम्राट चौलागाई सम्झिने पानी सम्झिने गाउने मान्छे हो होइन, उसको कैयौँ सो हुन्थ्यो होला। दुर्गेश थापा त झन् आफै भाइरल मान्छे, उसको सबैजना यही केसले गर्दाखेरि पल शाह मात्रै जेलमा परे होइन के, सबै जति पनि यो केसमा संलग्न छन् सबैको अब भविष्य अन्धकार भयो होइन,
उसको पनि भन्नु।
तर पल्साजी छुट्नु भयो भने यो सबै राम्रो हुन्छ, सबैजना राम्रो पनि हुन्छ,
सबै जेलमा छ। किनकि पल शाह कुनै पनि होइन, एउटा उसको मलाई मनपर्ने बानी के छ भने पल शाहले कहिले पनि मनमा इगो राख्दैन। तिमीले कतिको भेटाएको छौ होइन, पललाई म राम्रोसँग चिन्छु होइन, उसले कहिले पनि मनमा इगो भावना लिँदैन, जे भयो सिद्धियो, अब मिलेर जाउँ, सँगै बढौँ, टिम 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 भनेर म कराउँथेँ नि पल शाहलाई, त्यसलाई टिमले सिद्ध्यायो भनेर भन्थेँ कि मैले। ऊ अहिले पनि होइन जेलमा छ होइन, अहिले पनि उसले टिम भन्न छोड्दैन भने मतलब ऊ एउटा सबै सँगै सहकार्य गरौँ, सबैजना सँगै अगाडि बढौँ भन्ने मान्छे हो क्या।
हजुर,
अनि त्यो जब पल शाह बाहिर निस्किन्छ नि सबै राम्रो हुन्छ क्या, सबै राम्रो हुन्छ।
सबै राम्रो हुन्छ, त्यसो भए पहिलाकै स्थितिमा आउँछ।
पहिलाकै स्थितिमा आउँछ, अझ राम्रो हुन्छ।
हजुर, ए
अझै राम्रो हुन्छ उहाँले
पल शाहको अब जस्तै जेल गयो भन्दैमा ऊ अब माइनस हुने अथवा पब्लिकले मन नपराउने भन्ने हुँदैन, उसको अझ फ्यानहरू बढ्छ। पल शाह बाहिर निस्केपछि उसले पनि दुर्गेशको बारेमा बोल्छ, समीक्षाको बारेमा बोल्छ, सरोज ओलीको बारेमा बोल्छ, सम्राटको बारेमा बोल्छ, कृष्णको बारेमा बोल्छ, योगेशको बारेमा बोल्छ। उसले नराम्रो बोल्दैन, यो मेरो ग्यारेन्टी। अनि पलले नै बाहिर आएर इन्टरभ्यूमा बोलेपछि त हामी सबै एउटै हो भनेपछि सबैजनाको राम्रो होइन, म पनि होइन सबैजनाको राम्रो होस् नै भन्ने मान्छे हो।
सक्यो।
सुरुमा जब यो केस आयो त्यो बेला अलिक रिसको बेलामा के के भन्यो होला त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर,
जब उनीहरूले त्यो फलानु दियो अरे बयान, त्यो अडियो आयो, भिडियो आयो, के के आएपछि होइन त्यो बेला म किनभने त्यो रगत तात्या बेला जे नि बोलिन्छ।
अडियो
तर अहिले यहाँ मैले सबजनासँग भेटिरहेको छु होइन, सबैजना पोजिटिभ हुनुहुन्छ भने होइन, यही अब यो 15-16 गतेभित्रमा पल शाह छुटेपछि होइन सबै एउटा साँच्चीकै तिजको माहौल त्यो बेला बन्छ क्या।
हस्, त्यो 33को माहौल बनोस्, एकदम अग्रिम शुभकामना। तपाईँको यात्रा पनि सफल रहोस्। हामी पनि तपाईँको पल पलको रिपोर्ट पनि गर्ने नै छौँ। तपाईँ चाहिँ पल शाहसँग गएर एकदम गम्भीर प्रकृतिका राम्रो तरिकाले कुरा गरेर आउनुहोस्। तपाईँलाई पनि शुभकामना। अन्तिममा दुवैजनालाई अन्तिममा हामी जय दाइबाट सुरु गरौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरू?
अन्तिममा त्यही हो, अब पल शाहको कुरो निस्क्यो। अब अस्तिको यो नवलपुर कि यो गैँडाकोटको चाहिँ पेशी सर्यो 15 गते या 16 गतेमा कन्फर्म छैन, 15 जस्तो नि लाग्छ।
भन्नु
पल शाहको तनहुँमा पेशी छ। हाम्रो सम्मानित अदालत, सम्मानित न्यायाधीशले योपालि फैसला गरिदियोस् र पललाई त्यही 15-16 गतेभित्रमै हामीले बाहिर देख्न पाऊँ, यही छ मेरो कामना मनदेखि।
विश्राम।
मेरो अन्तिम भन्नुपर्दा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक लिएर आम कलाकारहरूलाई चाहिँ अझै पनि समय छ, हजुरहरूले बोलिदिनु होला होइन। मेरो यो रिक्वेस्ट, किनभने तपाईँहरूले दुई चार शब्द बस्दा अझ उहाँलाई सहज हुन्छ र न्यायालयलाई पनि एउटा न्याय गर्न सजिलो हुन्छ जस्तो लाग्छ। किनभने कतैबाट पनि दबाब छ भने प्लिज नगरिदिनु होला। यो कुरा चाहिँ मैले पहिलेदेखि उठाएको छु। मलाई जे परोस् मलाई त्यो समस्या भएन। मैले मेरो लागि मैले सपोर्ट गर्न मैले बोलेको होइन, मैले पल शाहजीको लागि सपोर्टको लागि बोलेको। आम नेपाली जनताको चासोको विषय त्यही बनेको छ, 3 करोड जनताको। र यो अन्तिममा मैले सम्पूर्णले चाहिँ यसरी आवाज उठाइदिइरहँदा उहाँलाई चाहिँ चाँडोभन्दा
अन्त्यमा एउटा गीतबाट, एउटा भावुक गीतबाट दाइ नाच्ने टक्क त्यो गरिदिने, ताली बजाइदिने।
चाँडो चाहिँ उहाँलाई छुटोस्। त्यो चाहिँ म उहाँलाई सम्झिँदै एउटा उहाँलाई डेडिकेट गर्दै, अब मान्छेलाई चोट छ सम्पूर्णलाई होइन, चोट भित्री चोट त छ नि होइन, बाहिर जतिजना मान्छे रमाए पनि हरेक कुनै न कुनै मान्छेहरूसँग भित्र कुनै न कुनै कुराले चाहिँ चोट हुन्छ। र पलजीलाई मैले विशेष उहाँलाई डेडिकेट गर्दै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई चाहिँ नारायण गोपाल हाम्रो यो अरुण थापा दाईको चाहिँ चोट के हो व्यथा के हो म थोरै थोरै सुनाउन चाहन्छु। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई नसोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग कहिले सोधै नसोध चोट के हो।
जय दाइ, तपाईँ त रुनुभयो।
दामी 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 हो, मलाई एकदम मनपर्ने गीत हो यो।
हस्, thank you, हस्, thank you so much दुवैजनालाई।
हस्, धन्यवाद।